नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा एनइबी क्लास 12 को फाइनल इक्जाम यही वैशाखमा सुरु हुन गइरहेको छ। वैशाखमा सुरु हुने इक्जामलाई टार्गेट गरेर मेरो क्लासरुमले अत्यन्तै इफेक्टिभ अनलाइन क्लास सुरु गरिसकेको छ। यदि तपाई पनि अनलाइन क्लासमा जोडिन चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा सिधै कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा म्यासेज पठाउन सक्नुहुन्छ। Hello student, welcome back to my channel. आजको यो भिडियो क्लासेसमा हामीले 2081 को सप्लिमेन्ट्री इक्जाममा क्यास फ्लो स्टेटमेन्टबाट सोधेको भेरी सर्ट क्वेसन सल्भ गर्न गइरहेका छौँ। क्वेसन सल्भ गर्नुभन्दा अगाडि तपाईहरुलाई मैले एउटा जानकारी जोड्न चाहे। एनइबीले यही वैशाखको 11 गतेबाट फाइनल इक्जाम सुरु गर्न गइरहेको छ। यही इक्जामलाई टार्गेट गरेर हामीले एउटा अत्यन्तै इफेक्टिभ अनलाइन ट्युसन क्लास सुरु गरेका छौँ। तपाई पनि यो अनलाइन ट्युसन क्लासमा जोडिन चाहनुहुन्छ भने यो नम्बरमा हामीलाई सिधै म्यासेज पठाउन सक्नुहुन्छ वाट्सएपमा है त। भन्दै अब आज चाहिँ हामीले यो क्वेसन सल्भ गर्न गइरहेका छौँ। क्वेसनमा यस्तो कुराहरू भनेको छ, हामी इन्फर्मेसन लिन्छौँ सुरुमा। From the following information, calculate cash payment to creditors in a year II भनेर भनेको छ। क्यालकुलेट हामीले के गर्नु छ भन्दाखेरि चाहिँ क्यास पेड टु क्रेडिटर्स, हामीले क्रेडिटर्सलाई कति क्यास पेड गर्नुपर्छ भन्ने कुरा निकाल्नु छ है त। भनेपछि यहाँनिर के दिएको छ, पर्चेज दिएको छ 3 लाख, सन्ड्री क्रेडिटर्स इयर 1मा दिएको छ 20,000, इयर II दिएको छ 30,000। अब यसबाट हामीले के निकाल्न छ भन्दा कति पैसा क्रेडिटर्सलाई दिनपर्छ त्यो कुरा हामीले निकाल्नु छ। अब यो डाइरेक्ट मेथडकै सोधेको रहेछ हैन, यो इन्डाइरेक्ट मेथडको होइन। यो चाहिँ हाम्रो चाहिँ जुन क्यास फ्लो स्टेटमेन्टको अपरेटिङ एक्टिभिटीको ए को होइन कि बी को कुरालाई चाहिँ यहाँ सोधेको छ है। अब हामीले यसलाई कसरी सल्भ गर्ने भन्दा यसरी हामीले एउटा सानो फर्मेट बनाउने, calculate cash payment to creditors भनेर पार्टिकुलर एमाउन्ट भनेर बनाउनु पर्यो। सुरुमा हामी पर्चेज लेख्छौँ है, पर्चेज लेख्छौँ र पर्चेज यहाँ दिएको छ क्वेसनमा 3 लाख, जसलाई हामीले केमा लेख्छौँ, माइनसमा लेख्छौँ। किन? किनकि सामान पर्चेज गरिसकेपछि हाम्रो पैसा जान्छ। क्यास फ्लोमा पैसा आउँछ भनेपछि प्लस गर्ने हो, पैसा जान्छ भनेपछि माइनस गर्ने हो। हामीले सामान किनेपछि के हुन्छ त, पैसा हाम्रो जान्छ, त्यही भएर हामीले माइनसमा लेखेको, ब्राकेटमा लेखेको। त्यसपछि अब अर्को छ सन्ड्री क्रेडिटर्सलाई हेर्छौँ। सन्ड्री क्रेडिटर्स इयर 1मा 20,000 दिएको छ, इयर आइआईमा 30,000 दिएको छ। भनेपछि यो सन्ड्री क्रेडिटर्स कतिले बढ्यो, 10,000ले बढ्यो। यसरी 10,000ले बढ्यो भनेपछि हामीले के लेख्नुपर्छ, इन्क्रिज लेख्नुपर्छ। इन्क्रिज इन सन्ड्री क्रेडिटर्स है। सन्ड्री क्रेडिटर्स कतिले बढेको छ त भन्दाखेरि यो 10,000ले बढेको छ। अब यसलाई केमा लेख्नुपर्छ, प्लसमा, किनकि यसको रुल्स छ क्यास फ्लोको। क्यास फ्लोको रुल्स के छ भन्दा यदि एसेट्स बढ्यो भने माइनस, एसेट्स घट्यो भने प्लस, ल्याबिलिटी बढ्यो भने चाहिँ प्लस, ल्याबिलिटी घट्यो भने माइनस। भनेपछि यहाँ त ल्याबिलिटी हो सन्ड्री क्रेडिटर्स भनेको त जुन बढेको छ 10,000ले, भनेपछि हामीले यसलाई केमा राख्नुपर्छ, प्लसमा राख्नुपर्ने हुन्छ। अब यति गरिसकेपछि हाम्रो एन्सर आउँछ। एन्सर भनेको कति आयो भन्दाखेरि चाहिँ 2,90,000 माइनसमा आउँछ यो एन्सर। अब यही नै हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ हामीले लेखौँ cash payment to creditors भनेर हामीले चाहिँ यसरी लेख्न सक्छौँ है त। यसरी आजको यो क्लासमा हामीले क्यास फ्लो स्टेटमेन्टबाट सोधेको, डाइरेक्ट मेथडबाट सोधेको भेरी सर्ट क्वेसन सल्भ गऱ्यौँ। आउँदा दिनमा यसरी नै हामीले अरू लेसनको पनि भिडियो क्लास अपलोड गर्दै जानेछौँ। आजको लागि यति नै, हस्त धन्यवाद।